स्कुल पढाइसकेपछि घर आउँदा चाहिँ मैले पत्री बजार हुँदै आउनुपर्छ। आज चाहिँ मैले सहाराको लागि केही सपिङ गरिदिएको छु र आफ्नो लागि पनि। हेरौँ न मलाई सिसी क्यामेरामा। यता चाहिँ मैले सहारालाई देखाउन बाध्य भएको छु तपाईँहरूलाई। हेर्नु न, ऊ चाहिँ स्कुलबाट आउँदाखेरि जहिले पनि मेरो ब्याग यसरी खोताल खुतुल पार्नुहुन्छ। अहिले त सानै हुनुहुन्छ, झन् पछि त म कहीँबाट आएँ भने मलाई खोइ के पापा ल्याइदिनु भयो भनेर खोज्नुहुन्छ होला। नानी भइसकेपछि चाहिँ आफूले आफूलाई धेरै उत्तरदायित्व अनि जिम्मेवारी भएको महसुस लाग्छ। साथसाथै कामहरू पनि यति धेरै बढेको जस्तो लाग्छ साथीहरू। अहिले पनि ऊ बोल्दै हुनुहुन्छ, कहाँबाट आयो, कपडाहरू धोयो, मम्मीले बेला बेला धोइदिनुहुन्छ। त्यो चाहिँ उद्धार कार्यक्रम हुन्छ। यहाँ माइतमा बसेको चाहिँ त्यही फाइदा छ मलाई। मेरो छोरी कति बोल्दै हुनुहुन्छ, मेरो मम्मी बोल्दैछ भनेर ऊ पनि बोल्दै हुनुहुन्छ भोइस कभर गर्ने बेलामा। अनि उसलाई चाहिँ मैले केही सामानहरू देखाउनको लागि खोजेको, तर ऊ चाहिँ फ्यान अन गर्नको लागि जाँदै हुनुहुन्छ। अनि मैले भएभरको झोला देखाएर उसलाई म प्रति आकर्षित गराएँ साथीहरू। अनि उसलाई चाहिँ मैले यो साइडमा एउटा चिम्टी लगाइदिइहालेँ। यो पहिल्यै किनेको हो, उसलाई चाहिँ आरबी पसलबाट गिफ्ट आएको थियो है त्यो पनि। अनि यो चाहिँ मस्लिम कि के को परे, यो चाहिँ मैले यो जामा ल्याइदिएको थिएँ। हेर्नु न उसलाई कति मन परेको। अनि मेरो लागि चाहिँ एउटा पाउजू है। अनि त्यस पछाडि मेरो चाहिँ क्लिपहरू क्या साथीहरू, जति किन्दा पनि मलाई चाहिँ थोरै नै हुन्छ, खोइ कहाँ पुग्छ कता पुग्छ। मेरो हराइराख्ने चिज भनेको यो क्लिप अनि त्यस पछाडि मोजा हो क्या। हेर्नु न मैले कस्तो राम्रो राम्रो क्लिपहरू ल्याएको छु। यो पथरीमा चाहिँ एकजना दिदीले नयाँ खोल्नु भएको रहेछ। अनि मैले हातमा लाउने अनि तिन चारवटा चिम्टीहरू किनेपछि म क्लिप एकैचोटि चार पाँचवटा नै किन्ने हो क्या जहिले पनि, तर पनि मलाई पुग्दैन क्या साथीहरू। अनि मेरो छोरी चाहिँ एकदमै खुसी हुनुहुन्छ यो जामा देखेर। अनि अब उसलाई चाहिँ म एकछिनमा लगाइदिन्छु, हेर्नु कस्तो देखिन्छ भनेर। अब हामी चाहिँ सामानहरू थन्को मन्को गर्न थाल्यौँ। मेरो छोरीले पनि त्यो सामानहरू दिनु हुँदै थिएन। अनि मैले चाहिँ उसलाई त्यो अरू बेला त्यो उनीको टोपी लाउँदा लाउँदा उसलाई चाहिँ गर्मी भएको अनि पसिना पनि धेरै आएको भएर मैले त्यही सजिया नै होइन, सजिया बेबी पसलबाटै त्यो टोपी पनि ल्याइदिएको थिएँ। अनि मेरो छोरी चाहिँ जामा लगाएर नाच्दै हुनुहुन्छ, गीत बज्नु हुँदैन, गीत गाइदिनु हुँदैन, उहाँ नाच्नु नै हुन्छ। अनि कस्तो देखेको छ त साथीहरू मेरो छोरीलाई, प्लिज कमेन्ट गर्नुहोला है त। आमै हेर्नु न मेरो प्यारी, लभ you बेटा। ओके, गुड नाइट साथीहरू सबैको।